नमस्कार दर्शकवृन्द, स्वागत छ सदाझैँ आज पनि कार्यक्रम सञ्चालिका म राधा रिमाल तपाईहरुको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भइसकेको छु। यहाँहरूलाई अवगत छ, मैले कार्यक्रम नीति तथा सुशासनमा तिनै तहमा भएर गरेका सरकारका गतिविधिहरू जस्ताको तस्तै प्रस्तुत गर्दै आएकी छु। कोभिड-19 को महामारीलाई रोकथाम र नियन्त्रणका लागि विशेष पहल र आफ्ना कदमीहरू जिम्मेदारीपूर्ण तरिकाबाट अगाडि बढाइरहेको छ रामेछाप जिल्लाको खाँडादेवी गाउँपालिकाले। दर्शकवृन्द, स्थानीय तहको सरकार रामेछाप जिल्लाको खाँडादेवी गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर तामाङज्यू हामीसँगको संवादमा हुनुहुन्छ। स्वागत गरौँ। स्वागत छ अध्यक्षज्यू यहाँलाई, नमस्कार।
धन्यवाद हजुर।
पछिल्लो अवस्था खाँडादेवी गाउँपालिकाका नागरिकहरूको स्वास्थ्य अवस्था कस्तो छ?
पछिल्लो अवस्थामा अहिले कोभिड-19 को चाहिँ अब नेपालमा दोस्रो लकडाउन पछाडि पनि खाँडादेवी गाउँपालिका पनि यो महामारी रोगबाट अछुतो रहेनन्। तर चाहिँ हामी सुरक्षित अपनाउँदाखेरि पछिल्लो कालमा चाहिँ खाँडादेवी गाउँपालिका अहिलेसम्म चाहिँ त गाउँपालिकाभित्र चाहिँ देखिएको छैन पोजिटिभ।
हजुर, पछिल्लो अवस्थामा यहाँहरूले लामो समयदेखि राज्यका धेरै गतिविधिहरू ठप्प भएका थिए। त्यहाँको जनजीवन कस्तो छ, नागरिकहरूको अवस्था कस्तो छ, अहिलेको अवस्थासम्म यहाँहरूले के कस्ता कार्यहरू गर्नुभयो, कोभिड को महामारीलाई नियन्त्रण तथा रोकथाम गर्नका लागि केही कुराहरू राखिदिनुहोस् अध्यक्षज्यू।
अहिले हामीले जुन हिजो पहिला चाहिँ व्यवस्थापन समितिदेखि लिएर सबै चाहिँ कोभिड-19 को निम्ति चाहिँ विपद व्यवस्थापन समितिको बैठकदेखि लिएर सुरुदेखि नै हामीले निरन्तरता संवादमा रह्यौँ। पहिलो त हामी बिचमा जुन लकडाउन भएको थियो, लकडाउन खुलिसकेपछि पनि हामीले केही पहल गऱ्यौँ। अब कसरी हुन्छ नाकालाई नाका बन्द गरेर राख्ने र हाम्रो गाउँपालिकामा रहेको मान्छेहरूलाई सुरक्षित गर्ने भन्ने विषयमा हामीले चाहिँ वडा वडामा रहेका स्वास्थ्य चौकीहरूलाई औषधि व्यवस्थापनदेखि लिएर क्वारेन्टाइनको चाहिँ व्यवस्थादेखि लिएर हाम्रो आइसोलेसन बेडको निम्ति पनि हामीले तयारी गऱ्यौँ। हाम्रो गाउँपालिका एरियामै रहेका चाहिँ नजिकको स्वास्थ्य चौकी भवन थियो, त्यो भवनलाई हामीले प्रयोग गरेर गऱ्यौँ। तर खाँडादेवीको नाउँबाटै नामाकरण भएको खाँडादेवी गाउँपालिका खाँडादेवी माईको चाहिँ कृपाले हो या चाहिँ उहाँको आशीर्वादले हो, अहिलेसम्म चाहिँ हाम्रो तयारी चाहिँ व्यापक रूपमा तयारी छ। तयारी पश्चात पनि जुन कोभिड-19ले सङ्क्रमण भएको छैन, नभएको कारणले गर्दाखेरि हामी सुरक्षित नै रह्यौँ। अहिले कतिपय दाजुभाइ दिदीबहिनीहरू काठमाडौँमा रहेका छन्। काठमाडौँमा रहेकोहरू चाहिँ खाँडादेवीको नामबाट नै कहिलेकाहीँ सूचना देखिन्छ, तर बसोबास चाहिँ काठमाडौँ हो, उहाँहरूको जन्म घर मात्रै खाँडादेवी हो। त्यसकारण अहिलेसम्म चाहिँ खाँडादेवी हामी तयारीपूर्वक अहिले पनि तयारीको अवस्था छ। नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले अहिले 5 बेडको चाहिँ हस्पिटल सञ्चालन गर्ने, कोभिडको निम्ति सञ्चालन गर्ने भनेर चाहिँ 10 लाख रुपियाँ बजेट पठाउनु भएको छ। त्यसको लागि चाहिँ हामीले एकजना डाक्टर, दुईवटा नर्स र अहिले खाँडादेवी गाउँपालिकामा रहेका वार्ड नम्बर 5 मा चाहिँ हस्पिटल भवन छ, त्यो स्वास्थ्य चौकी भवन छ, त्यहीँबाट चाहिँ हस्पिटल सञ्चालन गर्ने गरी हाम्रो जो जति बेडहरू हुनुपर्ने हो त्यो इक्विपमेन्ट चाहिँ हाम्रो अहिले तयारी अवस्थामा छ। अब डाक्टर आउने, त्यसकारण चाहिँ हाम्रो तयारी भन्नाले चाहिँ हामी एम्बुलेन्स चाहिँ कोभिड फ्रेन्ड भनेर पहिला बनाएको एम्बुलेन्स थियो, त्यो एम्बुलेन्सबाट हामीले विदेशबाट आउने मान्छेहरूलाई त्यही एम्बुलेन्स मार्फत ल्यायौँ र हामीले क्वारेन्टाइनमा राख्यौँ। 14 दिन पछाडि स्वाब परीक्षणमा पठाइदियौँ। त्यस पछाडि चाहिँ घरमा चाहिँ आफू घरमै चाहिँ क्वारेन्टाइनको रूपमा रहनुहोस्, अरूसँग सम्पर्क नगर्नुहोस् भन्यौँ। त्यो हुँदाखेरि कतिपय इन्डियाबाट, कतिपय कतार, दुबई, मलेसिया यी अरू राष्ट्रहरूबाट आएका मान्छेहरू पनि खाँडादेवी गाउँपालिकाको हकमा चाहिँ यहाँ हामीले 15 दिन पछाडि चाहिँ जुन परीक्षण गऱ्यौँ, त्यो परीक्षण गर्दाखेरि पनि त्यसमा चाहिँ हामीले नेगेटिभ नै प्राप्त गऱ्यौँ। नेगेटिभ भएको हुनाले चाहिँ अहिलेसम्म त्यस्तो खालको चाहिँ स्वास्थ्य मापदण्डहरू, स्वास्थ्य सुरक्षा मापदण्डहरू, हाम्रो डिस्टेन्सिङको कुराहरू चाहिँ हामीले कायम गरेका छौँ। अहिले गाउँपालिका पनि चलिरहेको छ र हाम्रो नियमित रूपमा चल्नुपर्ने कार्यालयहरू, वडा कार्यालयहरूदेखि लिएर अरू सबै सञ्चालनमा छन्।
हजुर, पछिल्लो अवस्थामा विशेष गरी सुरुवातदेखि नै विदेशबाट आउने नागरिकहरू एक किसिमले आइ नै रहेका छन्, बेरोजगार भएर अथवा भनौँ काम गर्न नसक्ने वातावरण बनेर कति जति आए, अब कति चाहिँ आउन बाँकी छन्। ती आएका नागरिकहरूले के अब खाँडादेवी गाउँपालिकाकै स्थानीय तहमा बसेर केही रोजगारहरू पाउँछन्, त्यो गर्ने वातावरण बनाउँदै हुनुहुन्छ, कस्तो अवस्था छ?
हामीले गत आब नै जुन सुरु गरेका थियौँ, जुन चाहिँ अब राहत भन्दाखेरि कतिपय चाहिँ कोभिड-19 आइसकेपछि, रोग सङ्क्रमण सुरु भइसकेपछि हामीले चाहिँ के गर्यौँ भने अब तत्काल चाहिँ यो राहत होइन, अहिले त हाम्रो चाहिँ अब यो धेरै लामो समयसम्म नै रहन सक्छ। त्यसकारण चाहिँ श्रमको आधारमा उहाँहरूले जुन असङ्गठित क्षेत्रको कामदारहरूलाई चाहिँ राहत दिनुपर्ने भनेर सरकारले कार्यविधि बनायो। त्यो कार्यविधि अनुसार हामीले चाहिँ राहत होइन, रोजगार चाहिँ दिनुपर्छ भनेर हाम्रो गाउँपालिकाको तर्फबाट चाहिँ रोजगारी घोषणा गऱ्यौँ। जसले असङ्गठित क्षेत्रमा रहनु भएको छ त्यो रहनेहरूलाई चाहिँ हाम्रो विकास निर्माणको केही कामहरू बाँकी थियो, सबै वडामा बाँकी थियो।
हजुर।
त्यो विकास निर्माणको कामहरूमा हामीले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गतको कार्यक्रम र विभिन्न सङ्घ संस्था अथवा हाम्रो कर्मचारीहरू मार्फतबाट जति सङ्घीय सरकारले सेड्युलमा पास गरेको थियो त्यो सेड्युल अनुसारकै चाहिँ जनप्रतिनिधिहरूको भत्ताहरू सबै हामीले चाहिँ कोभिड कोषमा हालेको थियो। त्यो कोषको बजेट पनि हामीले चाहिँ प्रत्येक वडामा विभिन्न चाहिँ टोलहरूमा चाहिँ के विकासको आवश्यकता छ त्यो विकासको आवश्यकतालाई मध्यनजर गरेर कुनै मन्दिर बनाउने, कुनै चाहिँ विद्यालय बनाउने, कुनै ठाउँमा चाहिँ अब सडकहरू निर्माण गर्ने, खानेपानी निर्माण गर्ने, वृक्षारोपण गर्ने, ती चिजहरूमा जति गाउँपालिकामा जाने विनियोजन भएको बजेटको शीर्षकहरू थियो त्यो शीर्षकलाई नै उ गरेर हामीले लगभग यो गत आब भन्नाले असारमा हामीले लगभग 1500 मान्छेलाई जुन काम श्रममा आधारित कामहरू लगायौँ। त्यो लगाएको हुनाले चाहिँ अहिले प्रायः जसो हाम्रो नयाँ खालको छैन जस्तो छ। तपाईँले सोध्नु भएको प्रश्न अब आउनेहरूलाई के गर्नुहुन्छ भन्ने विषयमा चाहिँ हामीले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत 517 जनाको नाम लिस्ट आएको छ, उहाँ बजेट पनि आइसकेको अवस्था छ भने दोस्रोमा हाम्रो सातौँ गाउँसभाले अहिले असारमा भएको गाउँसभाले हामीले पूर्ण रूपमा हेभी कोटेड मेसिनहरू, कुनै पनि डोजरहरू र त्यो मेसिनहरू लगाएर काम गरिने छैन। हामीले रहेका असङ्गठित क्षेत्रका मजदुरहरूलाई, असङ्गठित क्षेत्रमा रहेका कामदारहरूलाई चाहिँ सम्पूर्ण रूपमा श्रममा आधारित काममा लगाउनेछ र श्रमबाट नै लगाएर अगाडि बढाउनेछ। त्यसलाई चाहिँ श्रममा आधारित भनेपछि हामीले जीविकोपार्जन अन्तर्गत पनि हुन्छ, रोजगारी सिर्जना पनि हुन्छ। त्यो विभिन्न फर्महरूदेखि लिएर कृषिदेखि लिएर पशुपालनदेखि लिएर सबै क्षेत्रमा चाहिँ हामीले छलफल पछाडि चाहिँ हाम्रो बजेट बनेको छ। त्यो बजेटलाई हामी कार्यान्वयनमा लान्छौँ र विदेशबाट आउनेहरूलाई पनि हामीले भनेका छौँ, तपाईँहरू चाहिँ अब वैदेशिक रोजगारमा होइन, आफ्नो गाउँपालिकाभित्रै ठुल्ठुलो फर्महरूको कन्सेप्ट लिनुहोस्। उहाँहरूले दर्ता पनि गर्नुभएको छ, कतिपय कम्पनी दर्ता गरेर सञ्चालन गर्नुभएको छ, तरकारी खेती, पशुपालन लगायत यहाँ चाहिँ नि अब नगदे बालीहरूको विषयमा पनि कुरो चलेको छ। त्यसकारण चाहिँ हामी त्यसमा गृह कार्य गरिरहेका छन्। अहिले विदेशबाट आउनेहरूसँग चाहिँ अस्ति पनि हामीले अन्तर्क्रिया गऱ्यौँ, अब पनि हामी केही दिन पछाडि चाहिँ उहाँहरूसँग विदेशबाट आउनुभएको सिप छ, उहाँहरूसँग स्रोत र साधन आफ्नो गाउँकै स्रोत र साधनहरू प्रयोग गर्ने र सिप जति चाहिँ विदेशमा गरेर आउनुभएको उहाँसँग सिप छ, त्यो दक्षता छ, त्यसलाई प्रयोग गरेर चाहिँ हामीले हाम्रो अहिले आएका बजेटलाई पनि प्रयोग गर्ने गऱ्यो भनेदेखि रोजगारी पनि सिर्जना हुन्छ भनेर हामीले चाहिँ अस्ति कार्यपालिकाको बैठकबाट नै निर्णय गरेका छौँ। त्यसै गरी यो आर्थिक वर्ष चाहिँ हामी श्रममा आधारित जीविकोपार्जन अन्तर्गत चाहिँ लगानी गर्छौँ र कसरी हुन्छ यो विपन्नलाई लक्षित गरेर हामीले योजना बनाएका छौँ। अहिले अल्पसङ्ख्यकहरू छ, हाम्रो विपन्नहरू छन्, त्यसलाई लक्षित गरेर कार्यक्रम बनाएको हुनाले तिनीहरूको जीवन स्तर कसरी उठाउने भन्ने विषयमा सोच बनाएको छु। सायद त्यो सोचले चाहिँ काम गर्न सक्यौँ भने सायद खाँडादेवी गाउँपालिकाको मान्छेहरू, यहाँका चाहिँ युवाहरू पलायन हुने छैन, आफ्नो गाउँपालिकामै बसेर चाहिँ हरेक उद्योगहरू सञ्चालन गरिनेछ भनेर हामी घोषणा गरेका छौँ। कतिसम्म चाहिँ त्यो म्याच गर्छ, कतिसम्म उहाँहरूको सिपहरूलाई हामीले लिन सक्छ, कतिसम्म बजेट चाहिँ त्यसमा दिन सक्छ, त्यसमा भर पर्नेछ र त्यो
अध्यक्षज्यूले राम्रा कार्यहरू कामहरू ल्याउनु भएको छ, यो पक्कै पनि स्वागतयोग्य छन्। यहाँले योजना ल्याउनु नै ठुलो कुरा, तर योजना ल्याएर मात्रै भएन, कार्यान्वयन पक्षमा कतिको प्रभावकारिता हुन्छ भन्ने हो। एकापट्टि यहाँले श्रमको कुरा गर्दै गर्दा जुन भनौँ कृषि काम गर्न सक्ने अथवा मजदुर गर्न सक्नेले त पाए, अब ती मजदुर गर्न नसक्नेहरूको लागि त्यस्तो खालको के वातावरण बन्दैछ त, के गर्दै हुनुहुन्छ?
होइन, जुन मजदुर गर्न सक्नेहरू भौतिक पूर्वाधार निर्माण छन्, हाम्रो जति निर्माण छ भौतिक पूर्वाधार निर्माणको निम्ति चाहिँ हामीले त्यो जुन श्रम गर्नेहरू आफ्नो ठाउँमा छ त्यो श्रमलाई पनि महत्त्व दिएका छन् भने अरू क्षेत्रमा सिपमा आधारित पनि छ। कतिपय सिपलाई चाहिँ विकास गर्ने गरी सिप सिकाउने पनि, त्यसमा पनि कतिपय सङ्घीय सरकारको बजेट भाषणमा पनि छ सिपलाई। अहिले वैदेशिक रोजगारमा जाँदाखेरि पनि कतिपय हाम्रो दाजुभाइहरू चाहिँ युवाहरू चाहिँ दुःख पाइरहनु भएको छ। किन भन्दा उसले चाहिँ त्यहाँ गइसकेपछि गर्न नसकेको कारणले जब हामी चाहिँ सिप दक्षता भएर चाहिँ विदेश जाँदैनौँ, त्यहाँ गएपछि दुःख पाउने भयो, अर्को काम गर्नुपर्ने स्थिति देखा पर्छ। त्यसकारण स्यालेरी पनि उसले त्यो पाउँदैन। त्यसकारण पनि सिपको निम्ति चाहिँ हामी त्यसलाई तालिम प्रदान गर्छौँ। तालिम प्रदान गरेर जति प्रविधिहरू छ त्यसमा तालिममा प्रयोग गरेको प्रविधिहरूलाई नै उहाँलाई हस्तान्तरण गर्छौँ। एउटा कुरा रह्यो। अर्को कुरा श्रममा आधारित त छँदैछ। हाम्रो बिचमा प्रदेश सरकार छ, हाम्रो चाहिँ बिचमा चाहिँ सङ्घीय सरकार छ। हामीले अनुरोध पनि गरेका छौँ, उहाँहरूले पनि विकास निर्माणको निम्ति चाहिँ बजेटहरू विनियोजन भइसकेको अवस्था छ। हाम्रो पशुपालनमा चाहिँ बाख्रा पालन ठुलो फर्मको कन्सेप्ट जस्तो 500 1000 चाहिँ बाख्रा पालनको कन्सेप्ट ल्याएर उहाँहरूले ठुल्ठुलो फर्महरू पनि सुरु गर्नुभएको छ। घाँस को व्यवस्थापन पनि गर्न थाल्नु भएको छ, खोरहरू निर्माण गर्नुभएको छ। एउटा चिज त्यो रह्यो। अर्को बाँझो जमिन छ। हामीले सङ्घीय सरकारले चाहिँ बाँझो रहेको जमिन ब्याङ्कमा राख्ने भनेर भू ब्याङ्किङ प्रावधान पनि ल्याउनु भएको छ। हाम्रो गाउँपालिकाले त्यो कन्सेप्ट ल्याएको छु, बाँझो रहेको जमिनहरूलाई प्रयोग गर्ने। त्यसमा त अब के उत्पादन हुन्छ त? हामीले माटो परीक्षण गरेर तरकारी उत्पादन हुने ठाउँमा तरकारी क्लस्टरको रूपमा प्रयोग गर्ने भनेका छौँ। र अरू अरू नगदे बालीहरू पनि पर्याप्त मात्रामा हुनसक्छ, गोलभेडा खेती हुनसक्छ। अब त्यो विमौसमी तरकारीहरू उत्पादन गर्न सक्यो भनेदेखि बजारको निम्ति हामी बजार खोजिदिन्छौँ, हाम्रो गाउँपालिकाको तर्फबाट सहजीकरण गर्छौँ। हामी काठमाडौँको बजारलाई, यी आसपासको बजार एरियालाई चाहिँ हामीले खोज तलास गरिदिन्छौँ, हामी सहजीकरण गरिदिन्छौँ भनेको छु। जति उत्पादन गरेको चिज छ बिक्री भएन भने गाउँपालिकाले लिइदिन्छौँ र गाउँपालिका मार्फत तपाईँहरूले चाहिँ मूल्य निर्धारण गर्नुहोस् भनेको छु। उहाँहरूले उत्पादन गरेको चिज चाहिँ मूल्य निर्धारण गरेर यतिमा बेच्न सक्छ भनेपछि उहाँहरूकै जुन फर्मबाट चाहिँ हामी हाम्रो गाउँपालिकाको तर्फबाट नै उठाउँछौँ भनेर पनि भनेको हुनाले बाँझो जमिनहरू छ, हाम्रो खेतीयोग्य जमिनहरू छ, त्यो जमिनहरूलाई प्रयोग गरेर यहीँ भएका हाम्रो चाहिँ विपन्न वर्गका दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी प्रयोगमा ल्याएर चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ भनेरै हामी लागेका छौँ। सायद चाहिँ तपाईँले भनेकै जस्तो बजेट चाहिँ विनियोजन हुन्छ, तर कार्यान्वयन चाहिँ हामीले सक्यौँ। खाँडादेवी गाउँपालिकामा अहिले भौतिक पूर्वाधारको हिसाबले हेर्दाखेरि ठुल्ठुलो त हामीले चाहिँ श्रममा आधारित पनि काम लगाउन सक्दैन।
ठेक्कापट्टाको माध्यमबाट जानुपर्छ। त्यो सायद लगभग ठुलो ठुलो प्रोग्राम जति हाम्रो ठेक्कापट्टामा गइसकेको छ। त्यो ठेक्कापट्टाको चाहिँ गएको ठाउँमा पनि उहाँहरू श्रममा, अघि भनेको जस्तो श्रममा त चाहिँ ठेक्काबाट गर्ने ठाउँहरूमा पनि सहभागी हुन सकिन्छ। त्यसकारण सहभागी नभएकोहरूलाई पनि हामीले सानो स्केलमा पनि, ठुलो स्केलमा पनि र विभिन्न फर्मको कन्सेप्टहरू साझेदारीमा र अर्को दोस्रो कुरा ब्याङ्कबाट चाहिँ धेरै झन्झटिलो छ, त्यो भएन हुनाले हामीले हाम्रो गाउँपालिकाको कोष, एउटा कोष खडा गरेका छौँ। त्यो कोष मार्फत पनि हामीले 50% अब आफ्नो गाउँ आफ्नो टोल आफै बनाऊ, 50% जनसहभागिता, 50% गाउँपालिका भनेर हाम्रो एउटा कन्सेप्ट पनि ल्याएको छ। 50% उनीहरूले तयारी गर्छ, 50% गाउँपालिकाले हालिदिन्छ, अनि 100%को चाहिँ त्यहाँ प्रोजेक्ट बन्छ भनेर त्यस्तो प्रोजेक्टहरूको कन्सेप्ट पनि ल्याएको हुनाले सायद त्यसरी बाहिरिने स्थिति चाहिँ देखा पर्दैन भन्ने नै हामीलाई लाग्छ।
हजुर, अत्यन्तै स्वागतयोग्य यहाँका योजनाहरू छन्।
हेलो,
यसको लागि हजुर तपाईँका योजनाहरू स्वागतयोग्य छन्, कार्यान्वयन पक्षमा जाओस् हामी कामना गर्छौँ। मैले अझै यहाँलाई जोड्न चाहेँ, पछिल्लो समय लामो समयदेखि बच्चाहरू घरमै छन्, शैक्षिक क्षेत्र ठप्प छ। अझै पनि यो दिनबाट शैक्षिक क्षेत्र अगाडि बढ्छ भन्ने कुनै निश्चित छैन। योभन्दा अगाडि तपाईँले केही त्यस्ता टेक्नोलोजीहरू अपनाउनु भएको छ बालबालिकाहरूको लागि? शैक्षिक क्षेत्रमा के गर्दै हुनुहुन्छ?
शैक्षिक क्षेत्र चाहिँ जुन सङ्घीय सरकारले शिक्षा मन्त्रालयले एउटा सिकाइ केन्द्रहरू गठन गरेर त्यो सिकाइ केन्द्र मार्फत चाहिँ शैक्षिक जुन बालबालिकाहरूलाई चाहिँ वैकल्पिक शिक्षा प्रदान गर्ने भनेर घोषणा गर्नुभएको थियो। त्यही आधारमा खाँडादेवी गाउँपालिकाले पनि विभिन्न वडाहरूमा विभिन्न विद्यालयहरूमा चाहिँ 25वटा 30वटासम्म त्यो सेवा केन्द्रहरू बनायौँ। शैक्षिक सुधार केन्द्रहरू हामीले चाहिँ निर्माण गरिदियौँ गाउँपालिकाको तर्फबाट, कतिपय चाहिँ विद्यालयको तर्फबाट बनायौँ। त्यो चाहिँ वैकल्पिक शिक्षा थियो। त्यो वैकल्पिक शिक्षाले पनि धेरै पढाइ पठन पाठन त सुरु भएन। अहिले चाहिँ हामीले असोजको 1 गतेदेखि अहिले कार्यविधि पनि आएको छ माथिबाट मन्त्रालय मार्फत, अहिले कार्यविधि पनि भर्खर प्राप्त भएको छ। अहिले भदौको 21 गते मन्त्री परिषदले पास गरेर
हजुर।
कार्यविधि पठाइदिएको छ। त्यो कार्यविधि अनुसार हामीले असोज 1 देखि चाहिँ 3 सिफ्टमा विद्यालय सञ्चालन गर्ने गरी हाम्रो माध्यमिक विद्यालय 12वटा माध्यमिक विद्यालय छन्। त्यो माध्यमिक विद्यालय 7 बजेदेखि 11 बजीसम्म एउटा त्यो थोरै नै हुन्छ। हाम्रोमा बढीमा चाहिँ 400सम्म विद्यार्थी छ एउटा विद्यालयमा। त्यसलाई चाहिँ एक सिफ्टमा कम्तीमा पनि डिस्टिङसन पनि हुन्छ। हाम्रो चाहिँ 15-20वटा कोठा भएको चाहिँ विद्यालय छ, त्यसमा चाहिँ फरक फरक राखेर यो असोजको 1 गतेदेखि चाहिँ हामीले सुचारू गर्ने भनेर निर्णय गरेका छौँ। गाउँपालिकाले पनि निर्णय गरेको छ, सबै विद्यालयहरूले पनि निर्णय गरेको हुनाले हाम्रो अहिले कार्यविधि अनुसार अब अहिले सङ्क्रमण पनि नभएका गाउँपालिकाभित्र पर्ने भएको हुनाले त्यसलाई चाहिँ हामीले असोज 1बाट पछाडि सुरु गर्ने भनेका छौँ। शिक्षा क्षेत्र अब अलिकति डामाडोल अवस्थामा अलिकति जाने शिक्षा क्षेत्र चाहिँ बालबच्चाहरूले पढाउन पाउने 6 महिना गुज्रिसकेको अवस्था, त्यसलाई चाहिँ कसरी सुधार्ने भनेर भन्दाखेरि अब कन्टिन्यू जान सक्यो भनेदेखि अब राम्रो गरेर फेरि पनि हुनसक्छ। शैक्षिक सत्र चाहिँ नेपाल सरकारले शैक्षिक सत्रलाई कन्टिन्यू दिने भएको हुनाले यो चाडपर्व आएको छ। चाडपर्व पनि नभनिकन अब यो महामारी रोग छ, महामारी रोगमा धेरै आवत जावत पनि बन्द हुन्छ, त्यस कारण त्यो बेला पनि क्लास सञ्चालन गर्नुपर्छ भनेर भोलिदेखि हाम्रो विद्यालयहरू चाहिँ 3 सिफ्टमा सञ्चालन गर्ने गरी अगाडि बढेका छन्।
हजुर, यो पक्कै पनि राम्रा कुराहरू छन्। यहाँको गाउँपालिका अहिलेसम्म सङ्क्रमित भएको छैन कोभिड-19 को।
र त्यो यो भाइरसले नछोएपछि यहाँले शैक्षिक क्षेत्रलाई अगाडि बढाउँदै हुनुहुन्छ। तपाईँले अब अलिकति म नीति तथा कार्यक्रमतिर जान चाहेँ। कार्यक्रमको अन्ततिर पनि हामी आइसकेका छौँ। अघिल्लो वर्ष ल्याउनु भएको बजेट तपाईँले कार्यान्वयन पक्षमा लानुभयो, जे जति सक्नुहुन्छ गर्नुभयो। अहिलेको वर्ष ल्याएको बजेट कहिलेबाट कार्यान्वयन पक्षमा लाँदै हुनुहुन्छ? कर्मचारी र कार्यालयको अवस्था कस्तो छ?
अहिले चाहिँ अस्ति हामीले जुन असारको 30 गते बजेट पास गऱ्यौँ, बजेट पास गरिसकेपछि स्थानीय सरकार सञ्चालन ऐनमा बजेट पास भएको 15 दिनभित्र प्रमुखलाई, हेलो,
हजुर हजुर, मैले त सुनिरहेको छु।
प्रमुख प्रशासक अधिकृतलाई अख्तियारी दिनुपर्ने प्रावधान छ।
हजुर,
त्यही आधारमा चाहिँ हामीले जुन वडा तहसम्म विषयगत शाखाहरूलाई चाहिँ कार्यक्रम सञ्चालन गर्नका लागि चाहिँ नि उहाँहरूलाई जुन अख्तियारी दिएको छ त्यो अख्तियारीको आधारमा वडा तहको कार्यक्रमहरू चाहिँ सुरु भएको अवस्था छ। अब गाउँपालिकाको कार्यक्रम पनि यो चौमासिक बिचमा हामीले जुन डिजाइनहरू गर्नुपर्ने, इस्टिमेटहरू गर्नुपर्ने, विभिन्न योजनाहरूको चाहिँ इस्टिमेटहरू आइसकेपछि अब कार्तिक मसान्तभित्रसम्ममा सम्पूर्ण बजेट जुन आर्थिक वर्ष 77-78 को चाहिँ हामी सम्झौता गरिसक्ने र मङ्सिर 1 पछाडि चाहिँ पूर्ण रूपमा हामीले अघि भनेको घोषणा गरेको कार्यक्रमहरू अगाडि भनेका छौँ। त्यही आधारमा अहिले गाउँपालिका तीव्र गतिमा अगाडि बढेको छ। हामीले जहिले पनि असारे विकास भनेर भन्छौँ, अझ असारे बजेट पनि भनेका थियौँ। अहिले चाहिँ तत्कालै चैत मसान्तभित्रसम्म सम्पूर्ण बजेटहरू सघाएर हामी अर्को वर्षको आर्थिक वर्षको चाहिँ नि योजना बनाउने क्रममा अगाडि बढ्छौँ भने हुनाले अहिले चाहिँ हामी त्यसरी नै अगाडि बढिरहेको छ।
हस्, धेरै धेरै धन्यवाद छ तपाईँले विशेष गरेर खाँडादेवी।
हेलो,
हजुर हजुर, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। धेरै धेरै धन्यवाद छ अध्यक्षज्यू, खाँडादेवी गाउँपालिकाको विषयमा विशेष जानकारी दिनुभयो। फेरि पनि समय साथ दिँदा हामी जोडिनेछौँ। आजको लागि निर्धारित समय सकिएको छ। अन्तमा तपाईँका केही भनाइ छन् भने राखिदिनुहोस्, हामी छुट्टिन्छौँ भने।
हस्, तपाईँको चाहिँ जुन मिडिया छ, त्यो जुन चाहिँ टेलिभिजन छ, त्यो टेलिभिजनको माध्यमबाट खाँडादेवी गाउँपालिकालाई जुन भए गरेको कामको विवरणहरू प्रस्तुत गर्न दिनुभयो, त्यसमा म टेलिभिजनमा तपाईँ लगायत सम्पूर्णलाई चाहिँ मेगा टेलिभिजनमा चाहिँ सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी कोभिड-19 अहिले रोकथाम भएको अवस्था छैन, सङ्क्रमण नेपालमा बढिरहेको अवस्था छ। त्यसकारण सुरक्षित रहौँ, अरूलाई पनि सुरक्षित बनाऔँ। हामीले चाहिँ नि जुन स्वास्थ्य मन्त्रालयबाट स्वास्थ्य मापदण्डहरू छ, जति डिस्टेन्सिङको कुराहरू छन्, अहिले मास्क लगाउनेदेखि लिएर जुन सेनिटाइजर लगाउनेदेखि लिएर हात धुने कुराहरू छन्, त्यसलाई सुरक्षित रहने हामीले पहिला खाँडादेवी गाउँपालिकाले सुरु गर्दाखेरि पनि सबै चेतनामूलक कार्यक्रमहरू सुरु गरेको थियो। त्यो आधारमा पनि हुनसक्छ अहिलेसम्म खाँडादेवी गाउँमा त्यस्तो किसिमको रोग, सङ्क्रमण रोग चाहिँ पोजिटिभ नआएको, रोग प्रवेश नगरेको अवस्था छ। अहिले पनि म भन्न चाहन्छु प्रवेश नहोस्। त्यसकारण हाम्रो दाजुभाइ दिदीबहिनीहरूले सतर्क रहौँ, सेनिटाइजर लगाउँ र मास्क लगाउँ र सुरक्षित हौँ भन्न चाहन्छु म।
हस्, धेरै धेरै धन्यवाद छ। यहाँको अत्यन्तै अमूल्य समय र महत्त्वपूर्ण सान्दर्भिक त्यहाँ भएका भनाइ राखिदिनु भयो अध्यक्षज्यू। हामी समयले साथ दिँदा फेरि पनि यहाँसँग जोडिनेछु भन्दै यति बेला म छुट्टिन चाहन्छु। हस्, धन्यवाद छ। दर्शकवृन्द, हामीले यति बेला संवाद गरेका थियौँ खाँडादेवी गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर तामाङज्यूसँग।
हजुर, धन्यवाद।
रामेछाप जिल्लाको खाँडादेवी गाउँपालिकाको अवस्थाबारे जानकारी लियौँ भन्दै कार्यक्रमको निर्धारित समय सकिएको हुँदा कार्यक्रम प्रस्तुता म राधा रिमाल पनि आजको लागि आज्ञा चाहन्छु। जाँदा जाँदै मात्र मेगा टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन तपाईँहरूलाई कस्तो लागिरहेको छ, तपाईँको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला। यहाँहरू पनि फेरि पनि हेर्दै गर्नुहोला।
मेगा टेलिभिजन। हवस् त, नमस्कार।